मैले त साथीहरूलाई एकीकृत हुँ, पदहरू सबै तपाईँ लानु, म तपाईँहरूको कार्यकर्ता हुन्छु भन्दैछु।
त्यही त, जस्तैमा मिरेश ढुङ्गानाले पार्टी खोल्नुभयो।
यो कुरा मिलाउन कसैले सक्छ भने ऋषि धमलाले सक्छ भनेर हामी ऋषि दाईको शरणमा छौँ।
त्यही त। हजुर।
अब ऋषि दाई राष्ट्रिय राजनीतिमा आउनुपर्छ, स्थानीय तहको जिम्मा हामी लिन्छौँ, हामी चुनावमा स्थानीय तहमा उभिन्छौँ।
आउनै पर्छ।
ऋषि दाईले राष्ट्रिय राजनीतिमा सुपर नायक, ऋषि दाई आफैमा सुपर नायक हो, राजनीतिको सुपर नायक बनाउने मेरो सपना हो। म भनेको जेनजीको प्रतिनिधि पात्र हो भनेको जेनजीले तपाईँले चाहेको छ। आज सभागृहमा पनि देखिएन त जेनजीले चाहेको कुरा। कसैले रिस गरेर हुन्छ, कसैले गुन्डुबाट, कसैले सानेपाबाट, कसैले पेरिस डाँडाबाट रिस गरेर हुनेवाला छैन। वनस्थलीबाट रिस गर्ने साथीहरू आज देखिँदैछ। पार्टीको कार्यभार पनि लिए, त्यहाँबाट मन्त्री पनि लिने, आज चिप्लेनन्। हामीले त सडकबाट पुर्याएको हो नि त। हो, हिजो कर्मचारी एकदमै राम्रो कर्मचारी, देशलाई चाहिने कर्मचारी हो, जसको आवश्यकता जतिखेर थियो त्यतिखेर हुन्छ। हिजो काङ्ग्रेसमा बीपी कोइरालाको आवश्यकता थियो, आज ऋषि धमलाको आवश्यकता छ भन्न हामीले नपाउने जेनजीले।